तपाईको जीवनमा परमेश्वर ठुलो हो कि परमेश्वरले दिने आशिष ठुलो हो? हामीले परमेश्वरलाई यसै त विश्वास गरेका छैनौँ, केही न केही स्वार्थ पुरा गर्नको लागि नै विश्वास गरेका हो। तपाईँ पहिला बिमार हुनुहुन्थ्यो होला, भूतात्माले छोपेको थियो होला, तपाईँलाई डर लाग्थ्यो होला। जब तपाईँले परमेश्वर पितालाई पुकारा गर्नुभयो, आफ्नो जीवन दिनुभयो, उहाँले चङ्गाइ गर्नुभयो। कतिजना निराश हुनुहुन्थ्यो होला, साथीहरूले तपाईँलाई घृणा गर्नुहुन्थ्यो होला। परमेश्वर पिताको शरणमा आउनुभयो, तपाईँले प्रेम पाउनुभयो, परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो। कतिजनाको विभिन्न ऋणहरू थियो होला, आर्थिक सङ्कटहरू थियो होला। तपाईँले परमेश्वरमाथि विश्वास गर्नुभयो, उहाँले तपाईँलाई ज्ञान बुद्धि दिनुभयो, तपाईँको बिजनेस सफल भयो, अनि अहिले तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको छ। जेसुकै भने तापनि मानिसले केही न केही स्वार्थ पुरा गर्नको लागि नै परमेश्वरलाई विश्वास गरेको हुन्छ, किनभने मानिस त धर्मी होइन, मानिस त पापी नै हो। तर येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि, परमेश्वर पितालाई विश्वास गरिसकेपछि अब हामी त्यो पापको स्वभावलाई त्यागेर निस्वार्थ रूपमा परमेश्वरलाई प्रेम गर्नुपर्छ। त्यो कुरा त जायज नै छ। तर पनि अझै पनि तपाईँ र मेरो विश्वास कस्तो छ भन्ने कुरा त्यति बेला थाहा हुँदो रहेछ जति बेला हामीलाई सङ्कष्ट आइपर्छ। अहिले पो तपाईँले चङ्गाइ पाउनु भएको छ, अहिले पो तपाईँले आशिष पाउनु भएको छ, सम्पन्न हुनुभएको छ। यस कारणले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ, सङ्गतिमा पनि तपाईँ जोडिनुहुन्छ, परमेश्वर पिताको वचनमा पनि तपाईँले मन लगाउनुहुन्छ। तर सधैँको दिन त यस्तो नहोला, कुनै न कुनै दिन त अयुबलाई परे जस्तै, हबक्कुकलाई परे जस्तै हामी पनि समस्यामा पर्छौँ। समस्यामा पर्दैनौँ भनेर भन्नै हामीले सक्दैनौँ। यो परमेश्वरको जाँच हो। परमेश्वरले जति बेला पनि हामीलाई विश्वासको जाँच गर्न सक्नुहुन्छ, जस्तो कि उहाँले अब्राहमलाई गर्नुभयो। अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, फलिफाप बनाइदिनु भयो, एकजना छोरा पनि दिनुभयो। अनि उहाँले त्यही छोरालाई चाहिँ मलाई बलिदान गरिदे, छोरालाई बलिदान गरिदे, छोरालाई मारिदे मेरो लागि भनेर भन्नुभयो। अब यहाँबाट हामीले के बुझ्ने त? अब्राहमले त छोरालाई पनि परमेश्वर कहाँ समर्पण गर्न तयार भए, बलि दिनलाई तयार भए। यद्यपि परमेश्वरले रोक्नुभयो, किनभने उहाँले मानव बलि लिनुहुन्न। तर हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनको कुन कुरा छ जुन कुरा एकदमै हामीलाई प्यारो लाग्छ तर परमेश्वरले त्यो मागिरहनु भएको छ। त्यो तपाईँको समय हुनसक्छ, त्यो तपाईँको सम्बन्ध हुनसक्छ। के कुराले तपाईँलाई परमेश्वरसँग नजिक जानबाट रोकिरहेको छ? हामीले विभिन्न व्यवसायहरू गर्छौँ होला, अनि कहिलेकाहीँ व्यवसायमा हामी यति भुल्छौँ कि हामीले परमेश्वरलाई पनि समय दिन सकिरहेका हुँदैनौँ होला। शनिबारको दिन, आइतबारको दिन जब हाम्रो आराधना सेवा हुन्छ मण्डलीमा, अनि त्यति बेला चाहिँ हामी सङ्गतिमा जान सकिरहेका छैनौँ होला। किन? किनभने परमेश्वरले हामीलाई व्यापारको आशिष दिनुभएको छ, हामी त्यो व्यापारलाई छोड्न चाहँदैनौँ। तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँले त्यो व्यापार नछोडेर एक महिनामा 5-6 हजार कमाउनु होला, तर तपाईँको मनमा आशिष अनि सन्तुष्टि चाहिँ त्यसले दिँदैन। भौतिक आशिष दिन सक्छ, तर तपाईँको मनमा शान्ति त्यसले दिँदैन। त्यसकारणले कतिवटा तपाईँलाई प्यारो लाग्ने कुराहरू तपाईँले गुमाउनु पर्ने हुन्छ, कतिवटा प्यारो लाग्ने कुराहरू तपाईँले परमेश्वरको निम्ति त्याग गर्नुपर्ने हुन्छ, विश्वासलाई बचाउनको निम्ति, परमेश्वरसँग नजिकको सम्बन्ध राख्नको लागि। यो व्यापारको कुरा मात्र होइन, यो समयको कुरा मात्र होइन, यो जे पनि हुनसक्छ जुन कुरा तपाईँलाई प्यारो लाग्छ तर यसले परमेश्वर र तपाईँको सम्बन्धलाई चाहिँ अलिकति टाढा बनाइरहेको छ। आज त्यो कुरा के हो? तपाईँले आज यो घडी, यो समय नै आज परमेश्वरको निम्ति त्यो कुरालाई चाहिँ बलिदान गर्नुहोस् अनि परमेश्वर कहाँ आउनुहोस्। के तपाईँ परमेश्वर पिताको वचनहरू सिक्न चाहनुहुन्छ? प्रभु येशू ख्रीष्टले भनेका वचनहरूलाई यसको गहिराइमा बुझ्न चाहनुहुन्छ? यदि तपाईँ बाइबललाई बुझ्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँलाई फलोअप गर्नेछौँ।